यो खेल हेर्नका लागि दर्शकहरू पनि मैदान पुगिसकेका छन्। दुई टिम आफ्नो नयाँ यात्रामा अगाडि बढ्दैछन्, किनभने नेपाल आसन्न एएफसी एसियन कपको तेस्रो चरणको छनौट खेल तयारीमा छ। त्यसका लागि टिम बिल्डअप गर्दैछ भने मरिसस टिम करिब 2.5 वर्षपछि अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ र यो प्रतियोगिताका लागि उसले डिसेम्बर 1 तारिकबाट आफ्नो तयारी सुरु गरेको थियो। सुरुवातमा 50 प्लेयरलाई क्याम्पमा
मरिससको टोली सेतो जर्सीमा रहनेछ। पहिलो पटक दशरथ रङ्गशालामा कुनै पनि अफ्रिकी टोलीले खेल्न लागेको हो।
फर्मेसनमा नेपाल 4-3-3 मा खेल्दैछ। यता आजको म्याच अफिसियलमा रहेका छन् कबिन बेन्जेगार, एसिस्टेन्ट रेफ्रीमा नानीराम थापा मगर, अर्का एसिस्टेन्ट रेफ्री योनल मल्ल, फोर्थ अफिसियलमा प्रज्वल छेत्री र म्याच कमिसनरमा उपेन्द्रमान सिंह रहेका छन्। र नेपालको फर्मेसन हामी हेर्न सक्छौँ 4-3-3, किरण कुमार लिम्बू, दिनेश राजवंशी, गौतम श्रेष्ठ।
दिल्ली, इमानुएल फुलचन्द, दाविफ बालिसो डिफेन्डरमा रहनेछन् भने फिर्नान्डो जेक्सन, बाबिस अर्दार सिंह, मेलभिन रुस्ला, आद्रे फोस्ला मिडफिल्डमा रहनेछन्। आस्टिन नाजिहा, केन्जी सहमोदिफ फरवार्डमा रहनेछन्।
र दुवै टिम खेलका लागि रेडी भएका छन्। यसैबीच अफिसियल रूपमा खेल सुरु भएको छ। आजका म्याच रेफ्री कबिन बेन्जकारले आधिकारिक रूपमा खेल सुरु भएको विसिल बजाएका छन्। साफ च्याम्पियनसिपमा आफ्नो अन्तिम खेल अथवा फाइनल खेल अक्टोबर 16, 2021मा खेलेपछि नेपालले पहिलो अन्तर्राष्ट्रिय खेल खेल्दैछ। यसका साथै घरेलु मैदानमा करिब 4 महिनापछि नेपालले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ।
2011 पछि नेपालले यस्ता अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल अथवा भनौँ फिफा क्यालेन्डर अन्तर्गतका खेलहरूमा जित हात पार्न सकेको छैन। आज भने जित्ने लक्ष्यका साथ मैदानमा उत्रिएको छ र सुरुवाती समयमै यो ट्याकिङ मोडमा छन् यहाँ सुनिल बल। स्मारक ए डिभिजन लिगमा निकै फर्ममा देखेका यी खेलाडी उत्कृष्ट लयमा छन् उनी।
सुनिल बलको आजको यो खेल 18औं क्याप हुनेछ नेसनल टिमका लागि र जुन किसिमको फर्म उनको रहेको छ, 23 वर्षीय खेलाडीले सन् 2016मा लाओस विरुद्ध भएको मैत्रीपूर्ण खेलबाट राष्ट्रिय टिममा डेब्यू गरेका थिए र राष्ट्रिय टिममा उनी एकदम प्रभावशाली खेलाडीका रूपमा आफूलाई उभ्याइरहेका छन् अहिलेसम्म। पहिलोपटक अफ्रिकी टिमसँग नेपालले मैत्रीपूर्ण खेल खेल्दैछ, बनाउने कोसिस थियो तर बल बाहिर पठाइदिए सुमन अर्याल थिए। मेलिन थिए, बल अगाडि बढाउने कोसिस गरेका थिए र थ्रो पाएको छ सुनिल। सुमन अर्याल आफै गएका छन् बल थ्रो गर्न। अन्जन विष्ट, तिनजना डिफेन्स छन्। विमल घरती मगर बल गरेका छन् र बल फ्री किक पाएको छ नेपालले खेलको सुरुवाती चरणमा नै। सुनिल बललाई फल गर्न पुगे। हामी फेरि हेर्न सक्छौँ त्यो फलको दृश्य र दिवसको नजिकै पाएको छ फ्री किक खेलको सुरुवाती चरणमा नै, तेस्रो मिनटमा नै। नेपाललाई अग्रता लिने राम्रो अवसर हुन सक्छ यदि यो फ्री किकलाई सदुपयोग गर्न सकेको खण्डमा।
डेथ बल एक्सपर्ट सुनिल बल सम्भवतः आफै सेट पिसलाई प्रहार गर्नेछन्। अवसर छ यहाँ नेपालका लागि सुरुवाती समयमा नै गोल गर्ने, अग्रता बढाउने। बल भएको थियो त्यहाँ यो ओभरहेड किक।
विमल र सुनिल बल छन्। रणनीति बुन्दैछन् उनी फ्री किक कसरी प्रहार गर्ने भनेर र
बारमा प्रहार गर्ने सोच थियो उनको। यो क्लियरेन्स डिफ्लेक्ट भएर गएको छ। अब एट्याकमा मरिससको टिम बललाई अघि बढाउने प्रयास थियो। दिनेश राजवंशी र जिउ ठकिरी भने बलमा पोजिसन राख्दै थियो नेपाल, तर मरिसस फिजिकल गेम खेलिरहेको छ सुरुवाती समयदेखि।
हराएको थियो 3-1 गोल अन्तरले। त्यसपछि भने कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छैन, तर यो बिचमा उसले घरेलु कोभिडले गर्दा डोमेस्टिक लिगहरू पनि नभएकाले लामो समयको ग्याप रहेको छ। मरिसस टिमको यहाँ क्रस, विमल घरती मगर, मौका हुन सक्छ अन्जन विष्ट।
केही समस्यामा छन् यहाँ विमल घरती मगर। करिब 2 वर्षको अन्तरालपछि राष्ट्रिय टिममा पुनः आगमन गरेका गोल रक्षक केभिन अनवेसँग किन पुगेका थिए त्यहाँ।
अन्जनले जुन किसिमले।
पहल गरिसकेका छन् विमल घरती मगर। उनले अब नियमित राष्ट्रिय टिममा परेर गोल गर्यो भने गोल गर्ने खेलाडी बन्ने राम्रो मौका पनि हुनेछ।
पक्कै पनि यो कृतिमान तोडिएको धेरै वर्ष भइसक्यो। हरि खड्का र निराजन रायमाझीको नाममा रहेको 13 गोलको कृतिमान कुनै पनि खेलाडीले बनाएको, राष्ट्रिय टिमबाट बनाएको यो सर्वाधिक गोल हो। अञ्जन विष्ट 7 गोलमा छन्, नवयुग श्रेष्ठ पनि 7 गोलमा छन्, विमल घरती मगर 8 गोल खेलिरहेका छन्। यो अवसर हुनसक्छ उनका लागि गोल थप्ने राष्ट्रिय टिमबाट।
निकै टाढा रह्यो उनको क्रस। इमानुएल फुलचन्द थिए क्रस गर्ने खेलाडी। उनको क्रस र मरिससका खेलाडीको डिस्टेन्स निकै बढी नै हो।
प्रशिक्षक टोनी फ्रान्कोआ केही सन्तुष्ट देखिनन् त्यहाँ। सायद उनी इमानुएल फुलचन्दलाई केही निर्देशन दिइरहेका छन्। चौथो पटक राष्ट्रिय टिमबाट खेलिरहेका छन् इमानुएल फुलचन्द। बिआरआरसी वान्डरर्सबाट व्यावसायिक फुटबल खेलिरहेका लाई प्रमाणित गर्ने अवसर छ त्यहाँ। बल जित्दै यहाँ नेपाल, तर फिजिकल गेम देखाइरहेको छ मरिससले पहिलो हाफदेखि नै। यसपटक पनि सफल मरिससको टिम। केही चेतावनी दिँदै छोडेका छन् मेलविन रुस्लालाई।
अन्जनलाई फल गर्न पुगेका थिए, त्यसै कारण फ्री किक पाएको छ नेपालले र फ्री किक प्रहारका लागि देवेन्द्र तामाङको फ्री किक। उसमा विमल घरती मगर हेड गर्ने कोसिस गरेका थिए, तर राम्रोसँग कनेक्ट हुन पाएन बल। उनको कोसिसमा यसपटक फेरि एकपटक सुमनको सुनिल बलको पास थियो।
गौतम श्रेष्ठ सायद क्रस गर्ने अवसर छोडेका छन् मेलविन रुस्लालाई।
अन्जनलाई फल गर्न पुगेका थिए, त्यसै कारण फ्री किक पाएको छ नेपालले र फ्री किक प्रहारका लागि देवेन्द्र तामाङको फ्री किक। उसमा विमल घरती मगर हेड गर्ने कोसिस गरेका थिए, तर त्यति राम्रोसँग कनेक्ट हुन पाएन बल। उनको कोसिसमा यसपटक फेरि एकपटक सुमनको सुनिल बलको पास थियो।
गौतम श्रेष्ठ सायद क्रस गर्ने अवसर क्रस गर्न खोजिरहेका थिए, तर उनको यो प्रहार पोस्टभन्दा निकै माथिबाट बाहिरिएको छ। पोस्टभन्दा निकै अगाडि आएर प्रहार बाहिरिएको हो।
नेपाल भर्सेस मरिससको खेलको प्रत्यक्ष प्रसारण हामी अब कान्तिपुर सिनेप्लेक्स एचडीबाट कन्टिन्यू गर्नेछौँ र अहिले कान्तिपुर टेलिभिजन एचडीमा समाचार पछि फेरि प्रत्यक्ष प्रसारण हुनेछ र यसका साथै युट्युब च्यानलमा प्रत्यक्ष प्रसारण हुनेछ। देवेन्द्र थिए, गौतम श्रेष्ठ ओभरल्यापमा गएका छन्। उनको बाहिर छ यसपटक सुनिल बल त्यति सन्तुष्ट छैन र अमित बालिसो रहेका थिए, उनलाई डिस्टर्ब गरेका थिए, त्यहाँ बल अगाडि बढाउन दिएका थिएनन् र नेसनल टिमका लागि हनिफको यो 26औँ क्याप हो। सर्कल बेल्जियमबाट उनी व्यावसायिक फुटबल खेल्दै रहेका छन्।
बाट 51औँ खेल खेलिरहेका प्रहार शबनम पास विश्वास हुन खोजेको छ। पास अब भने बलमा पोजिसन राख्दै नेपाल राइट ह्यान्ड साइडबाट उमर रियाल पोजिसनभन्दा निकै अगाडि आएर बललाई मैदानभित्र राख्ने उनको प्रयास विफल भएको छ। अब भने अट्याक बिल्डअपको क्रममा छ मरिसियस। बलको इसारा गरेका छन्। सेट पिसको अवसर मरिसियसलाई। अञ्जन विष्ट फल गर्न पुगेका थिए त्यहाँ। मेलविन रुस्ला।
फ्री किक पाएको छ मरिसस टिमले र जोनाथनले प्रहार गरेका छन्। हेडर कोसिस, तर पोस्टभन्दा बाहिर रहेको छ बल र राम्रो अवसर थियो आस्तेको।
खेलाडीलाई दुई टिममा विभाजन गरेर मरिसस विरुद्ध प्रशिक्षक अब्दुल्ला अल टिम बनाएका छन्। पहिलो हाफमा नेपालले मुभ बनाउन सके पनि गोल गर्न सकेन र फ्रेन्डली म्याच हो। प्रशिक्षकले सब्स्टिट्युट खेलाडीका रूपमा प्रवेश गराउने राम्रो अवसर पनि छ। यहाँ विमल घरती मगर राम्रो गोल गर्न सफल भएका छन्।
यो कमब्याक गोल विमल घरती मगरद्वारा दोस्रो हाफको 9 मिनेटमा नै गोल गर्न सफल विमल घरती मगर। नेपालका लागि 9 गर्न पुगेका विमल घरती मगर क्लिनिकल फिनिसिङ, सायद उनी आफ्नो लयमा फर्किएका छन्। यो खुसीको आँसु, एउटा इमोसनल दृश्य देखिरहेका छौँ हामी राष्ट्रिय टिमको बेन्चमा। नेपालको खुसियाली छाएको छ नेपाली दर्शक माझ।
विमल घरती मगरले करिब 2 वर्ष चोटका कारण मैदान बाहिर हुनु परेको थियो र यही पटकको ए डिभिजन लिगबाट उनले आफूलाई कमब्याक गराएका थिए र करिब 2 वर्षपछि उनी नेसनल टिममा पनि फर्केका थिए र आफ्नो 24 वर्षीय खेलाडी 36औँ क्याप हो उनको। 2012 को बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलबाट उनले नेसनल टिममा डेब्यू गरेका थिए र हामी फेरि हेर्न सक्छौँ यो विमलको यो उत्कृष्ट गोल। मरिससका गोलकिपर केभिनलाई कुनै मौका नै रहेन।
गरेको यो प्रहार सुन्दर सुन्दर गोलमा परिणत भएको छ। कीर्तिमानी 13औं गोल छ नेपालको कुनै पनि खेलाडीले गरेको अहिलेसम्म र त्यो गोलको नजिक पुगेका छन् उनी। अन्तर घटेको छ, 4 गोलको अन्तर। इमोसनल देखिएका छन्। यो पुनः आगमनको सङ्केत विमल घरती मगरद्वारा। स्ट्राइकरको अभाव छ दासुवा, हामी स्ट्राइकरको अभाव फुलफिल गर्ने खेलाडी सङ्केत दिएका छन् विमल घरती मगरले पुनः एकपटक।
मच्छिन्द्र क्लबबाट ए डिभिजन खेलिरहेका विमलले आफ्नो लयलाई नेसनल टिममा पनि कायम राखेका छन्। अन्जन विष्टको पासमा जुन किसिमले उनले फिनिस गरे त्यसले गर्दा नेपाली फुटबल टिम मोरिसस
हामी फेरि हेर्न सक्छौँ यसलाई एउटा राम्रो।
फ्री किकमा जगजित श्रेष्ठको फ्री किक अन्जन विष्टले हेड गरेका थिए तर बारमा लागेर फर्किएको थियो। गोलकिपर बिट भइसकेका थिए केभिन तर बारमा लागेर फर्किन पुग्यो। अन्तर 2-0मा पुर्याउने उत्कृष्ट मौकाको यसपटक मरिसस गौतम श्रेष्ठले क्लियर गरेका छन्। मरिससले राम्रो मुभ बनाएको थियो। बाबिस प्रहारका लागि गएका छन्। बाबिसको प्रहार हेडर कोसिस थियो तर किरण चेम्जोङले बल नियन्त्रणमा लिएका छन्।
अवसर खोज्दैछ यहाँ मरिसस, तर सफल बनाउन सकेको छैन। किरण चेम्जोङ बाधक बनेका छन् यसपटक। अब भने अवसर नेपालका लागि, बललाई अघि बढाउँदै क्रस मनिष डाँगीलाई थियो तर सम्भवतः उनले बललाई भेट्टाउन सकेनन्। अझै पनि अवसर छ त्यहाँ। गौतम श्रेष्ठ बललाई जित्दै टिममेट खोजिरहेका छन्। यसपटक नाथन स्पेबुली बाधक बनेका छन्। अझै पनि अवसर छ त्यहाँ। क्लोज रेन्जबाट पाएको यो अवसर सदुपयोग गर्न सकेनन् जगजित श्रेष्ठले।
हामी फेरि हेर्न सक्छौँ यो नेपालको मुभ, अन्जनले प्रहार गरेका थिए, पोलमा लगाएर फर्कियो। त्यसपछि जगजितले हेडर कोसिस गरेका थिए तर एक दशकको पर्खाइ नेपाली टिमका लागि जित निकाल्ने आज पुरा हुने देखिएको छ, किनभने हामी अन्तिम अन्तिम सेकेन्ड मात्र बाँकी छ खेल सकिनका लागि र यो अन्तिम सट हुन सक्छ मरिसस टिमका लागि। अझै पनि बिल्डअपमा छ मरिसस टिम र अफसाइड रहन पुगे आसले र अब यो अन्तिम सट हुन सक्छ किसन, नेपाली टिमले एक दशकको पर्खाइपछि जित निकाल्ने।
एक दशकपछि जित निकाल्न सफल नेपाली राष्ट्रिय फुटबल टिम घरेलु मैदानमा जितको स्वाद चाख्दै प्रशिक्षक अब्दुल्ला।